तयार गरिएको छ संस्थागत प्रतिवेदन अध्यक्षज्यूको तर्फबाट। सो प्रतिवेदनलाई यहाँ मिडियाकर्मीहरूबाट प्रदान गर्न चाहन्छु। म संस्थाका अध्यक्ष श्री रसबहादुर श्रेष्ठज्यूलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि त्यसै गरेर यस संस्थाका सञ्चालक समितिका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका सञ्चारकर्मी मित्रहरू र उहाँ बस्नुभएका हाम्रा पाहुना मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध र।
22औं वार्षिक साझा सभामा प्रस्तुत हुने संस्थाको आब 78-79को आर्थिक प्रगति प्रतिवेदन, आब 79-80को नीति तथा कार्यक्रम बजेटहरूको विषयहरूमा औपचारिक रूपमा यसलाई चाहिँ सार्वजनिक गर्ने हाम्रो कार्यक्रम हाम्रो एउटा संस्कार भएको कारणले गर्दाखेरि आज हामीले विभिन्न छापा, विद्युतीय अनि अझ डिजिटल उसबाट पाल्नुभएका आदरणीय सञ्चारकर्मीज्यूहरू र त्यस्तै गरी आज काठमाडौँबाट पाल्नुभएका हाम्रा पाहुना र सम्पूर्ण सञ्चालक समिति, सीओ, कर्मचारी साथीहरू र विशेष रूपमा एकदमै संक्षिप्त रूपमा नै यो राख्न चाहन्छु र हजुरहरूलाई अब यो प्रतिवेदन हामीले उपलब्ध गराएका छौँ। इकाइ नम्बर 3 को सुरुङ्गामा चाहिँ हाम्रो 6997 जना सदस्यहरूको उपस्थितिमा हामी त्यहाँ सम्पन्न गर्दैछौँ भने अर्को इकाइ नम्बर 5मा चाहिँ हाम्रो, इकाइ नम्बर 4मा चाहिँ 8927, इकाइ नम्बर 5मा 7117, इकाइ नम्बर 6मा हाम्रो 9032 जना र इकाइ नम्बर 7मा चाहिँ हाम्रो 8309 जना गरेर जम्मा हाम्रो सदस्य असार मसान्तमा 50,684, जसमध्येमा गैर नाफामूलक संस्था चाहिँ हाम्रो 34वटा छ। र यो चाहिँ राज्यले पनि गैर नाफामूलक संस्थालाई चाहिँ सदस्य बनाउने दिएको छ। नाफामूलक संस्थाहरूलाई चाहिँ हामीलाई अधिकार छैन र अब त्यस्तो स्कुलहरू भयो, विभिन्न अब संस्थाहरू, सामाजिक संस्थाहरू चाहिँ हाम्रो 34वटा छन्। र यसमध्येमा 1541 जना सदस्य चाहिँ हाम्रो यो गत साझा सभाले, 21औँ वार्षिक साझा सभाले चाहिँ हामीले यो यतिजना सदस्य चाहिँ निष्क्रिय हुनुहुन्छ, छनौट गरिएको छ। यसलाई चाहिँ आगामी वर्षमा चाहिँ खारेजीको प्रक्रिया लानेछौँ भनेर गर्दैछौँ। यसमा 1541 जना निष्क्रिय सदस्यहरू चाहिँ हामीले छनौट गरेका छौँ। अब यो निष्क्रिय सदस्यहरू चाहिँ हाम्रो कार्यविधिमा व्यवस्था भएअनुसार कम्तीमा 3 वर्षभन्दा बढी संस्थामा न्यूनतम सेयर 500 वा सोभन्दा कम र न्यूनतम बचत 500 वा सोभन्दा कम बचत।